Red Bull presents Comedy Champion Season 3. Powered by Dish Home Fibernet, IME Life Insurance. Brought to you by
तपाईँको असली एनर्जी रेड बुल, असली नै रोजौँ।
Powered by
Dish Home Fiber Net.
Dish Home Fiber Net, भरपर्दो र विश्वासिलो छ, म जस्तै।
IME Life Insurance, ensuring future. Footwear partner Skin care partner
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Co-sponsored by
Yeti carpet पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला।
Skyworth washing machine?
Yes, Skyworth washing machine मा छ 7 motion DD motor.
Skyworth.
Hair care partner
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक hair oil.
Education partner Expert Education and Visa Services. Rely on expert. Makeup partner Divan Unisex Salon. World Tour managed by Destination Education and Visa Services. Wardrobe partner Trishul. Community partner
Nepali Patro, हाम्रो समय, हाम्रो गौरव।
Digital partner OSR Reality. Voting partner Khalti. Promoted by AD Release. Exclusively on Kantipur TV HD. It's a presentation of 3 Production.
हुन त हाँस्नुको आफ्नै स्वास्थ्यजनक फाइदाहरू त छँदै नै छ। एकैछिन विचार गर्नुहोस् न, अब ठुस्स रिसाएर बसेको मान्छे भन्दा त मुसुक्क मुस्कुराएको मान्छे नै हँसिलो, राम्रो, आकर्षक देखिन्छ नि, होइन?
हो त।
त्यसैले त हो नि, हाँस्न, हँसाउन अनि व्यङ्ग्यको तड्का लगाउन हामी लिएर आइसकेका छौँ यहाँहरूले नै रुचाउनु भएको कार्यक्रमको सिजन 3, अर्थात् Welcome to Red Bull Presents Comedy Champion Season 3. Powered by Dish Home Fiber Net and IME Life Insurance. हाम्रो हेयर केयर पार्टनर हो श्रीकेश हेयर ओइल र हाम्रो एजुकेसन पार्टनर हो Expert Education and Visa Services. हाम्रो वार्डरोब पार्टनर हो त्रिशूल, हाम्रो मेकअप पार्टनर हो दिवान युनिसेक्स ब्युटी सलुन, हाम्रो कम्युनिटी पार्टनर हो नेपाली पात्रो र हाम्रो डिजिटल पार्टनर हो OSR reality. अर्थात् यदि तपाईँले कान्तिपुर टिभीमा हाम्रो कार्यक्रम हेर्न छुटाउनु भयो भने उता OSR रियालिटीमा गएर पनि हेर्न सक्नुहुन्छ। र आफ्नो फेभरेट कन्टेस्टेन्टलाई बचाउनको लागि भोटिङ एप अर्थात् हाम्रो भोटिङ पार्टनर हो खल्ती। This program is promoted by AD Release. 3 प्रोडक्सनको प्रस्तुति कार्यक्रम कमेडी च्याम्पियन यहाँहरूले एक्सक्लुसिभली केवल कान्तिपुर टेलिभिजनमा मात्र हेर्न सक्नुहुन्छ। How are we? आज हाम्रो अवस्था के छ मनोज sir?
How are we? We are fine, but a little bit in zigzag, zigzag.
Dilemma.
Because performer of the round छान्नका लागि हामीलाई एकदम गाह्रो पर्नेवाला छ, किनभने अघिल्लो अङ्कमै हामीले दुई तिनजना कस्तो प्रस्तुति आउँछ, त्यो पनि च्यालेन्जिङको विषय नै हो। तर कमेडी च्याम्पियनको इतिहास र यसको शैली नै यही हो कि जब जब सो अगाडि बढ्दै जान्छ त्यति त्यति नै हामीलाई तनाव हुँदै जान्छ, दर्शकलाई मनोरञ्जन आउँदै जान्छ।
साँच्चै नै हुन त यो प्रतिस्पर्धाको दौडमा सबैजनालाई कमेडी च्याम्पियन सिजन 3 जित्नु नै छ, विजेता नै बन्नु छ। तर त्यो विजेता बन्नुभन्दा अगाडि पनि अर्को एउटा दौड पनि चलिरहेछ यहाँ। अब हाम्रो रेगुलर कन्टेस्टेन्ट उत्कृष्ट 8 जना त हुनुहुन्छ नै, पर्फर्मर अफ the राउन्डको लागि पनि यहाँ घम्सा घम्सी चलिरहेछ। किनकि पर्फर्मर अफ the round बन्नुभयो भने पहिलो हाम्रा जति पनि कन्टेस्टेन्ट हुनुहुन्छ उहाँहरू सुरक्षित भएर अर्को राउन्डमा पुग्न सक्नुहुन्छ। दोस्रो, अवसर सबैले पाउनुपर्छ। यो प्रतिस्पर्धा सँगसँगै हामीले अवसर पनि दिइरहेका छौँ। टप 16बाट बाहिरिनुभएका प्रतिस्पर्धीले पनि एकपटक फेरि कम्पिट गर्ने अवसर पाउनुभएको छ पर्फर्मर अफ the राउन्डको दावेदारीका लागि च्यालेन्जरको रूपमा। अब आज को च्यालेन्जर आउनुभएको छ च्यालेन्ज दिनको लागि, त्यो त हामी कार्यक्रमको अन्त्यमा उहाँको प्रस्तुतिकै क्रममा जानकारी गराउँछौँ।
पहिलो प्रस्तुतिका लागि जो आउँदै हुनुहुन्छ उहाँले चाहिँ आज के गर्नुहुन्छ भन्दा पनि मैले सधैँ नै भन्ने गरेको छु, उहाँ आउँदै हुनुहुन्छ भन्ने कुराले नै हामीलाई उत्साहित बनाउँछ, किनकि अडिसनदेखि नै उहाँको प्रस्तुतिमा एक किसिमको कन्सिस्टेन्सी रहँदै आएको छ, स्थिरता।
बस।
अब जजेस प्रदीप सरको शब्द सापटी लिने हो भने उहाँले समाजको सधैँ नै रिलेटेबल कन्टेन्ट ल्याउनुहुन्छ। अब सबै रोगको उपचार कोसँग हुन्छ साथीहरू?
डाक्टर हो, Doctor.
Doctor!
Right. अब डाक्टर त डाक्टर, यो एमबिबिएस वाला डाक्टर हो कि मिले मतोमा होइन, एमबिबिएस डिग्रीवाला हो कि जिग्रीवाला, त्यो चाहिँ अब हामीलाई थाहा छैन। उहाँको प्रस्तुति हेरेरै थाहा हुन्छ। आउनुहोस् मञ्चमा स्वागत गरौँ डाक्टरको रूपमा ऋषभ काफ्लेलाई।
तपाईँहरूले त्यो एउटा नेपाली उखान सुन्नुभएको होला नि, नभएको मामा भन्दा कानो मामा ठिक भनेर। तर त्यो कानो मान्छेलाई पनि सोधौँ न, त्यसलाई कसैको मामा बन्ने रहर छ कि छैन? के थाहा छ र हामीलाई त्यो कानो मान्छेको बारेमा? के थाहा, पहिला उसको दुइटै आँखा थियो, त्यसपछि त्यसलाई एपेन्डिसाइटिसले सतायो, अनि त्यो ओम हस्पिटल गयो। अब उसको एउटा आँखा छैन, एपेन्डिसाइटिस त छँदैछ, कसैको मामा बन्ने रहर त छैन होला नि।
हे भगवान। त्यही त।
म ओम हस्पिटलको डक्टर चाहिँ होइन है, म 9 to 5 क्लिनिकमा बस्छु, 5 to 9 podcast पनि गर्छु। आज ज्ञानेन्द्र साईको ब्रेन ट्रान्सप्लान्ट गर्नुपर्ने थियो, यतै आइयो। अस्ति मेरो क्लिनिकमा कृष्णबहादुर महरा आउनुभयो।
Oh God.
उहाँले चाहिँ, मैले उहाँलाई महराजी अब तपाईँले रक्सी खानु भने चाहिँ तपाईँको लिभरले काम गर्दैन भनेको, ठिक छ बजारबाट नयाँ लिभर किनौँला अरे। लिभर त लिभर, बोकाको लिभर लिएर आउनुभयो।
Oh God.
बेहोरा अनुसारको लिभर त ल्याउने होइन नि। यो धनी र पहुँचवालाले अर्ग्यान आइफोन फेरे जसरी फेर्छन्, गरिबहरूले चाहिँ त्यो टिभीको रिमोट पनि प्लास्टिकले छोपेर राखिरहेको हुन्छन्।
Oh.
नेपाली पेसेन्ट्सहरूको चाहिँ आफ्नै विशेषता हुन्छ क्या, होइन? परिवारमा एकजना बिरामी पऱ्यो भने आफन्तीहरू एक्सपर्ट हुन्छन्, गुगल खोलेर बस्छन्। एक्सरेको रिपोर्ट डक्टरले भन्दा अगाडि आफन्तीले हेर्छन्। फुपूले एक्सरे रिपोर्ट हेरेर आहा बाबु त निकै दुब्लाएछ भनिरहेको छिन्। अस्ति एउटा पेसेन्टको एक्सरे रिपोर्ट हेरेको, एक्सरे रिपोर्ट हो फिङ्गर प्रिन्टै फिङ्गर प्रिन्ट छ, होइन? यो छातीको एक्सरे हो कि फोरेन्सिक हो? एकजनालाई अस्ति मैले के अरे ल्याबबाट ब्लड रिपोर्ट लिएर आइज नि त भनेको, उसले बाटोमै सबै रिपोर्ट हेरिसकेछ, हेमोग्लोबिन त घटेछ, काकाले अब अनार पेल्नु पऱ्यो भनिरहेछन्। ठुलो बाबुले होइन अनारले हुँदैन चुकन्दर पेल्नुपर्छ भनिरहेछन्। साडु दाइले सागको झोल पेलौँ भनिरहेछन्। उता डक्टरले एक पोका रगत चढाएर हेमोग्लोबिन बढाइदिरहेछ, क्रेडिट आफन्तले लगिरहेछन्।
ए भगवान।
यो घरेलु उपायहरू नराम्रो हो भनेको होइन मैले, होइन? बेसार पानी खानुहोस् तर भ्याक्सिन पनि लाउनु यार, होइन? भ्याक्सिन स्याक्सिन प्रोपागान्डा हो भन्दै हिँडिरहेछन्। यस्तो मान्छेलाई कदम कदाचित भविष्यमा कुकुरले टोकेर मेरो क्लिनिकमा आयो भने चाहिँ यो रेबिजको सुइसी प्रोपागान्डा हो, तितेपाती दल्नुहोस् भनेर पठाइदिन्छु।
Oh, good one.
Crore crore.
अस्ति एकजना पेसेन्ट मेरोमा क्लिनिकमा आएर चाहिँ डाक्टर साहब मलाई यो रात पऱ्यो कि ज्वरोले समात्छ भन्नुभयो। मैले भने होइन, यो रोग भनेको बायोलोजिकल्ली मात्र लाग्दैन क्या, रोगको आफ्नो ग्रामर हुन्छ, साहित्य हुन्छ। ज्वरोले समात्दैन, ज्वरो आउँछ, डिप्रेसनमा गइन्छ, छेरपाटी चल्छ,
छ्या।
चलायमान हुन्छ, रोकिँदैन, होइन?
चलायमान।
रुगाखोकी लाग्छ, हात खुट्टा सुन्निँदै जान्छ, पाइल्सले सताउँछ,
कस्तो वर्ड्स।
कन्स्टिपेसन छ। कन्स्टिपेसनको विशेषतै त्यही हो, त्यो छ, it exist, clear भइसकेको छैन।
इन्ट्याक्ट।
म यहाँ कमेडी च्याम्पियनमा आउँछु भनेपछि मलाई चाहिँ मेरो लिसनर्सहरूले चाहिँ क्वेसन्सहरू पठाउनु भएको छ क्या, होइन?
Wow.
अनि मैले चाहिँ त्यो क्वेसन्सहरू केही लिँदैछु, एक दुईवटा क्वेसन्सहरू है, एन्सर गर्न चाहन्छु म त्यो क्वेसन्सहरू है।
लिसनर्स. श्रोता।
@GaganThapa, नमस्ते डाक्टर साहब, big fan, thank you so much Gaganji.
मेरो चाहिँ यो हात खुट्टाको जोइन्ट्सहरू दुखेर आउँछ, के भएको होला? यो हात खुट्टाको जोइन्ट्स दुख्ने भने चाहिँ यो चाहिँ युरिक एसिडको सिम्टम्स हो। खसीको मासु धेरै खानुभयो जस्तो छ। सपनामा पनि बाख्राले तर्साउँछ भन्दै हुन्थ्यो होइन। एकचोटि क्लिनिकमा आएर काउन्सिलिङ गर्नु होला। गगनजी बाई the way हाम्रो पूर्व स्वास्थ्य मन्त्री हो नि त होइन। उहाँले स्वास्थ्य मन्त्री हुँदा चाहिँ यो स्वास्थ्य बिमा सम्बन्धी राम्रो रिफर्म्सहरू ल्याउनु भएको थियो है होइन। किनकि अब एउटा एभरेज नेपाली बिरामी पऱ्यो भने उसलाई रोग सँगसँगै ऋण पनि लाग्छ नि त होइन। तर यो स्वास्थ्य बिमाले चाहिँ अलिकति आर्थिक भार कम गरेको छ। तर मान्छेहरूले मिसयुज पनि गरेर हुन्छन् कि स्वास्थ्य बिमाको पैसा चलाउनु पऱ्यो भनेर हट्टाखट्टा मान्छे ल डाक्टर साहब मेरो फुल बडी चेकअप गरिदिनु भनेर आइरहेको हुन्छन्। पुरै बडी चेकअप गरिदियो, सबै बडी फङ्सन ठिक छ भन्नुपर्छ, ऊ डिसपोइन्ट हुन्छ। यत्रो डाक्टर पढ्नुभएको एउटा रोग त निकाल्नु भनिरहेको छ, एटलिस्ट एक बोतल सलाइन पानी त चढाउनु भनिरहेछ। अनि यसरी हुँदैन। अर्को क्वेसन एउटा लिउँ है। @Rabi Lamichhane, doctor साहब big fan, thank you so much Raviji.
Big fan.
मलाई चाहिँ यो बिहान कान्तिपुर पत्रिका पढ्न अप्ठ्यारो हुन्छ भनिराख्नु।
मारिसक्यो।
ए रविजी, हामी चाहिँ यसलाई मेडिकली हाइपरओपिया भन्छौँ होइन। यो चाहिँ नजिकको वस्तु पढ्न गाह्रो हुन्छ क्या, त्यही भएर होला हजुरले यो 80 सालमा 80 सालको एजेन्डा नबोकेर 84को बोकिरहनु भएको।
बियर।
84मा पुगेपछि 89को बोक्ने होला होइन। त्यही भएर क्लिनिकमा आएर एउटा म लेन्स हजुरलाई प्रिस्क्राइब गर्छु, आएर लिन सक्नुहुन्छ। अस्ति मेरो क्लिनिकमा चाहिँ सिसन बानियाजी पनि आउनुभयो। सिसन बानियाजी उहाँले चाहिँ मलाई डाक्टर साहब मेरो यो मुटुको ओपन हार्ट सर्जरी गरिदिनु पऱ्यो भन्नुभयो। मुभ अन हुनै सकिएन भन्नुहुन्छ कि। बानियाजी मेरो अहिलेसम्म 3टा माइनर र 4वटा मेजर ब्रेकअप भइसक्यो, तपाईँ एक्सपर्टकै ठाउँमा आउनु भएको छ होइन। Actually I am good at breakups. मलाई त रिलेसनसिपको बेस्ट पार्ट नै ब्रेकअप जस्तो लाग्छ। I look forward to breakup होइन जहिले पनि।
Oh God.
अनि यो ओपन हार्ट सर्जरीले हुँदैन, ब्रेकअपलाई चाहिँ टाइम दिनुपर्छ, टाइम दिनुपर्छ भनेर चाहिँ मैले काउन्सिलिङ गरेर पठाएँ सिसन बानियालाई। एउटा क्विक क्वेसन लिइहाल्छु है, अर्को धेरै क्वेसन्सहरू आएको छ मलाई।
ओहो,
डाक्टर साहब love what you're doing, big fan, thank you so much Bipinji.
आफै आफै।
यो कपाल झर्ने समस्याको चाहिँ के उपचार होला? विपिनजीले सायद मेरो पोडकास्ट अडियो फर्ममा मात्र सुन्नुहुन्छ, भिडियोमा हेरेको भए त होइन, हामी सेम पेजमा छौँ नि। त्यही पनि अब यो कपाल झर्ने समस्या चाहिँ धेरै मान्छेको आइरहेको छ। यो वेस्टर्न मेडिसिनले चाहिँ हेयर ट्रान्सप्लान्ट भन्ने निकालिसकेको छ, हेयर ट्रान्सप्लान्ट गरेर सकिन्छ होइन सर? भन्नु सर होइन, हेयर ट्रान्सप्लान्ट गर्न सकिन्छ। तर यो हाम्रो इस्टर्न पूर्वीय मेडिसिनहरू चाहिँ अझै पनि घरेलु उपायहरू सिकाइरहेको हुन्छन् होइन। कसैले तोरीको तेल लगाऊ भन्छ, कसैले प्याज लगाऊ भन्छ, कसैले अदुवा लगाऊ भन्छ। यो ताल हो कि कराई? एक त दिनभरि काम गरेर दिमाग तातिर आउँछ, त्यही माथि तोरीको तेल प्याज लगायो भने त झ्वाइँ गर्छ होला त। आज पनि डाक्टर साहबको घरमा तरकारी डढायो भनेर छिमेकीले कुरा काट्छन् होइन। विपिनजी श्रीकेश तेल प्रयोग गर्न सक्नुहुन्छ हजुर।
ओ।
ल ल एउटा लास्ट क्वेसन लिइहाल्छु है, एउटा लास्ट क्वेसन। @Pushpakamal Dahal, लाल सलाम डाक्टर साहब, लाल सलाम,
लास्ट होला।
big fan, thank you. Doctor साहब मेरो चाहिँ यो गठबन्धन नटिक्ने समस्या छ, गठबन्धन चाँडै छुट्छ। यो चाहिँ प्रधानमन्त्रीजी हजुरले बढी स्ट्रेस लिएर होला, यो हजुरको चाहिँ शीघ्र स्खलनको समस्या हो यो होइन। स्ट्रेस अलिकति कम गर्नु, हजुरको यो समस्या क्लियर हुन्छ।
नेपाली पेसेन्टहरूलाई डक्टरबाट अलिक बढी नै अपेक्षा हुन्छ कि, होइन? टोइलेट फोहोर हो भने पनि डाक्टर साहबलाई, डाक्टर साहब टोइलेट फोहोर हो भनेर हुन्छन्, बाहिर बढी भिड भयो भने पनि डाक्टर साहबलाई भनेर हुन्छन्, होइन? अलिक बढी नै एक्सपेक्टेसन छ कि, त्यही भएर रिसाएर डक्टरलाई नै पिट्छन् पेसेन्टहरूले। यो पेसेन्ट र डक्टरको रिलेसनसिप चाहिँ अलिकति राम्रो हुनुपर्छ, किनकि कुनै पनि रोगलाई जित्न चाहिँ 50% भनेको डक्टरको इलाजले काम गर्छ र 50% चाहिँ पेसेन्टको इच्छा शक्तिले काम गर्छ क्या। त्यही भएर चाहिँ यो डक्टर र पेसेन्टको रिलेसनसिप अलिकति राम्रो बनाऊँ। Thank you so much, यति नै थियो मेरो।
Thank you. मेरो पनि एउटा समस्या छ।
हजुर भन्नुहोस् न।
यहाँ आउने बित्तिकै कस्तो मुटुको धड्कन बढेको जस्तो भयो डाक्टर साहब।
ठिक छ, क्लिनिकमा आउनु न, हामी यो समस्या समाधान गरौँला।
ऋषभजी, म त एकछिन पनि मेरो हाँसो रोकिएको छैन, यहाँ सबै गिजा दुखेर पेट दुखेर के के भइसक्यो। म यताबाट सुन्न चाहन्छु from the expert, let's hear it, Pradeep sir.
हस्,
Comedy च्याम्पियनको मञ्चमा आउँदाखेरि मलाई सधैँ एउटा डर, एकदम अनेस्ट भएर भन्दा ऋषभले आज पनि राम्रो गर्दैछ यार भन्ने लाग्छ क्या। एकदमै एकदमै तपाईँ कन्टेन्टको महासागर हो यार। त्यो सागर त्यो एकदमै धेरै उछाल सुछाल केही आउँदैन नि, यस्तो नबगेको जस्तो लाग्छ, तर यति गहिराई हुन्छ, यति धेरै कुरा अटेको हुन्छ नि त्यो सागरभित्र। साँच्चीकै तपाईँ त्यो हो क्या, तपाईँ मदहोस बनाउँछ त्यो उसमा फागु होलीमा त्यो खट्टे भन्छ नि भाङको के, त्यो नसा हुन्छ क्या तपाईँकोमा, हेर्दा देखिँदैन केही पनि, तर यस्तो नसा हुन्छ तपाईँको प्रस्तुतिमा।
thank you so much sir.
मजा आयो साँच्चीकै, उहाँको शब्द सापट लिएर मजा आयो। तपाईँ हामीलाई चाहिने मान्छे हो, करोड करोड सबै थोक हो तपाईँ।
Thank you so much sir, thank you so much.
Rishabh, big fan यार, big fan.
हजुर ma'am, thank you so much, thank you,
But I mean it, साँच्ची नै म तपाईँको बिग फ्यान हो। एउटा जजको कुर्सीमा बसेर सायद योभन्दा अलिक नसुहाउँदो लाग्ला, तर अब मन परेको मान्छे त मन परेकै हो नि त।
thank you, thank you ma'am.
अब ऋषभ आउनु लाग्यो भनेपछि एकदमै चुलबुल चुलबुल भइरहेको हुन्छ मन, के गर्छ भनेर। हामीले कतिचोटि तपाईँलाई आउने बित्तिकै पनि सोधिरहेको हुन्छ आज के गर्न तपाईँले भनेर, होइन?
हजुर हजुर,
सो त्यो एउटा चाहिँ डेफिनेटली छ। अनि तपाईँले एउटा छुट्टै आफ्नो फ्यान बेस बनाइसक्नुभयो Rishabh, please don't let them down.
never.
अनि thank you so much for being part of this show. तपाईँले गर्दा साँच्चै नै कमेडी च्याम्पियनलाई एउटा उचाइ चाहिँ मिलेको छ, तपाईँलाई धन्यवाद त्यसको लागि।
Thank you so much.
Doctor साहब, बिग फ्यान।
हजुर
मेरो पनि एउटा प्रश्न छ।
हजुर हजुर,
बेला बेला मेरो पनि तल्लो पेट दुख्छ, यो समस्या हो कि समाधान हो?
यो समस्या नै हो, पेट दुख्नु त समस्या नै हो नि।
त्यसका लागि मैले क्लिनिकमै आउनुपर्छ कि यहीँबाट उपचार हुन्छ?
क्लिनिकमै आउनुहोस्,
रिमालाई पनि क्लिनिकमा, मलाई पनि क्लिनिकमा।
फरक फरक समय।
फरक फरक समय
म गत साता कोशी प्रदेशको यात्रामा थिएँ।
हजुर,
सङ्खुवासभा, भोजपुर हुँदै विराटनगर, सुनसरी, धरान हुँदै आउँदाखेरि त्यहाँ चर्चा त हुन्छ नि, कमेडी च्याम्पियनको बाहेक कसको चर्चा हुन्छ र? त्यहाँ अधिकांश चर्चा गर्ने जनताले टप 3मा चाहिँ तपाईँलाई पुर्याइसकेका रहेछन्। त्यो मान्छे छुट्यो भने होस गर्नु है भन्दै हुनुहुन्थ्यो। आधा उधी त तपाईँ त्यहाँ पुगिसक्नुभयो। आजको प्रस्तुति त उत्कृष्टै थियो है।
thank you so much.
नर्मली हाम्रो कमेडी ए तँलाई ठोक्छौँ टाइपको हुन्छ नि त, या मुख बङ्ग्याउने खालको मात्रै हुन्छ नि, तर तपाईँले साइलेन्टली नर्मल हिसाबले खेलाइ खेलाइ हुन्छ नि, यो खालको कमेडीको चाहिँ अभाव थियो नेपालमा, त्यो तपाईँले पुरा गर्दै हुनुहुन्छ। तपाईँलाई शुभकामना छ। अब जो डक्टरको त उत्कृष्टै थियो, अब त्यो तपाईँले स्टेथोस्कोप लाउनु भएको छ, अब सेतो एप्रोन त छैन।
हस्, thank you, thank you so much.
तपाईँ अब यो डिग्रीवाला डक्टर हो कि जिग्रीवाला डक्टर हो, तर तपाईँ निष्फिक्रीवाला कमेडियन हो। र हामी तिनैजना दाजु हान्यो, दाइले बोल्न बाँकी छ, तर भोट चाहिँ 4वटा भोट हामी एकैपल्ट दिन्छौँ।
Wow.
मेनीमा ल्याउँदै हाम्रो चारैजना जजले 50 50, मनोज सर 50 एन्ड 50, 200 भोट तपाईँको खातामा बोनी भइसकेको छ। खल्ती गोल्डन टुगेदर 50 50 50 50 200 त्यो भयो, अनि 25 कति भयो? ए
अनि अझै यहाँ आएको पोइन्ट अलग्गै।
ए बुवा हजुर,
कुनै लोसे लोसे पनि डाक्टर हुँदो रहेछ नि। आफ्नो आफ्नो पढ्नुहुन्छ। जस्तै एउटा इन्डियन फिल्मको एक्टर हुनुहुन्छ IS जोर भन्ने, महमुदको बेग्लै हुन्थ्यो। अब हाम्रो यहाँ गोपालराज मैनालीको बेग्लै हुन्छ होइन, हाम्रो शिवहरि पौडेल मनोजजीको बेग्लै हुन्थ्यो। हामी दुईजनाको चाहिँ अलिअलि उस्तै उस्तै खालको हो। अनि त्यस्तोमा अलिक बेग्लै IS जोर खालको चाहिँ भाइको हो कि त्यो सिरियस बन्ने अनि कन्टेन्ट चाहिँ टु the point टुच्च हान्ने, पन्चिङ लाइन चाहिँ छ होइन, तर ह्युमर त्यसैमा छ क्या त्यसमा। ल बेस्ट अफ लक।
हस्, thank you so much.
अब मनपर्ने मान्छेले जे गरे पनि मनपर्छ भनेको यही होला सायद होइन। उहाँको अहिलेसम्मको सबै प्रस्तुति कुनै पनि यो चाहिँ मन परेन भन्ने भएको छैन हामीलाई। दर्शकलाई के भएको छ उहाँहरूले भोटले जानकारी गराइहाल्नुहुन्छ। फर now vote appeal गरौँ ऋषभ प्लिज।
Thank you. नमस्ते, मेरो नाम ऋषभ काफ्ले, दुहबी सुनसरीबाट। यदि हजुरहरूलाई मेरो पर्फर्मेन्स राम्रो लागेको छ र टप 7मा देख्न चाहनुहुन्छ भने प्लिज मलाई खल्ती एप प्रयोग गरेर भोट गर्नुहोला। मेरो भोटिङ कोड रहेको छ 320। Thank you so much.
याद भयो नि है दर्शकहरू, अरू धेरै कुराहरू याद गर्नुपर्नेछ। के के याद गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यो राइट आफ्टर this brake जानकारी गराउँछु। Please do stay with us. Thank you. ससम्मान हृदय खोलेर पुनः स्वागत गर्न चाहन्छु रेडबुलको प्रस्तुति कार्यक्रम comedy champion season 3 powered by Disam 5 and 8 and IME Life Insurance. हेर्नु न, हेर्दा हेर्दै हिजो मात्रै सुरु भएको जस्तो लाग्छ हाम्रो यात्रा। हामी त टप 8मा पो आइपुगेछौँ। टप 8बाट अब यो प्रतिस्पर्धा टप 7को लागि छ, तर यो सजिलो प्रतिस्पर्धा चाहिँ होइन, किनकि टप 7मा प्रतिस्पर्धा गर्नको लागि कम्पिटिसनमा च्यालेन्जर बनेर टप 16बाट बाहिरिनु भएको केही प्रतिस्पर्धीहरू पनि आइपुग्नु भएको छ। सो लागौँ अर्को प्रस्तुतितर्फ। अर्को प्रस्तुति लिएर जो आउँदै हुनुहुन्छ, ए सुन्नु न, लगनको महिला चलिरहेछ, तपाईँहरूको घर परिवारमा कसैको विवाह सम्पन्न भयो?
हाम्रो त भयो, तपाईँको बाँकी होला।
ओके, अभियसली लगनको महिना चलिरहेको छ। कसको एक्सलाई कुन एनआरएनले उडायो भनेर थाहा पाउनको लागि सोसियल मिडियाको वाल पोस्टहरू चेक गर्दै गर्नुहोला। यदि हाँस्य व्यङ्ग्यको तड्का लागेको प्रस्तुति हेर्न चाहनुहुन्छ भने चाहिँ let's welcome Biren Pradhan as Lami.
How हुलाकीले बुलाकी, बुलाकीले नाक कान, हुलाकीले बुलाकी, बुलाकीले नाक कान, बिहे गर्छु मात्र भनेरिमा तिम्रो लागि नेपालकै एकमात्र सलमान खान। अब को यो पम्प छोडेको अनि यो अन्डरटेकर जस्तो छ त अनि यो त। मेरोमा छोरी मात्रै होइन सन्तोष सर, मेरोमा छोरी मात्रै होइन सन्तोष सर, मेरोमा छोरी मात्रै होइन, केटा खोज्देऊ भन्दै आउँछ मम्मी। मेरोमा छोरी मात्रै होइन, केटा खोज्देऊ भन्दै आउँछ मम्मी। यहाँ केटी भयो बढी, केटाको भयो कमी। आ सेवारो नमस्ते, म चाहिँ लमी। मलाई केटी माग्नु जानु चाहिँ फेरि यो मनोज सर जस्तो लाग्छ के, फिल चाहिँ मनोज सरकै हुन्छ, मनोजकै जस्तो। अब उताबाट सम्पत्ति कति छ भन्छ, यताबाट म अरब अरब भनिदिन्छु। अब उताबाट फेरि केटाको कमाइ कति छ भन्छ, म यताबाट करोड करोड भनिदिन्छु। अनि अब कुरा त मिलाउनै पर्यो। तर फेरि यो टिकटक फेसबुक आएर हामी लमीहरू चाहिँ बेरोजगारै भएको छौँ, बेरोजगार भएको छौँ। अब हामी यता गोत्रा मिलाउनु थाल्छौँ, उता के अरे ऊ कुण्डली, जन्म कुण्डली के के मिलाउनु थाल्छौँ, अनि केटाकेटी अस्ति गएर ऊ रुम मिलाउनु थाल्दो रहेछ। अन्त तर यो लमी भएपछि नि नेताले भन्दा बढी झुट बोल्नु पर्दो रहेछ। अब भट्टीबाट उठाएर लगेको केटालाई यी यो केटा त खतरा छ, खैनी सुर्ती बेडी हौ जाँड रोक्सी के फ्याट्टै मुखमा हाल्दैन भनेको केटी पक्षले परबाट ऊ चाउमिन र ऊ केचप ल्याइदिएको थियो। केटाले बोतल देख्नु बित्तिकै ठाडो घाँटी लाई त हाल्यो। अनि अब ला, अब ठाडो घाँटी लगाइहाल्यो, चाल पाउँछ होला भनेर गिलासको पानी यसो सार्छु, पानीमा त निट हुन्छ होला गुरुजी भन्छ।
अब चौमिन सार्दियो, चौमिन अघि हातमा मार्नु थाल्छ यसरी। अनि अब कसरी हुन्छ, कुरा त मिलाउनु पर्यो। तर अस्ति मेक्सोमा आएर फेरि मलाई भन्छ, गुरुजी मलाई रिमा मिलाइदिनु पर्यो भन्छ। अब रिमा मिलाउँदा मिल्ने भयो त मै गुरुले मिलाइहाल्थेँ नि अनि। तर अब गरिबको भलो गर्नुपर्छ, यसरी हुँदैन भनेर मैले रिमाको घरमा रिमा माग्नु गएको। अब केटा कस्तो छ, बढी बोल्छ कि बोल्दैन भन्छ। अब बोल्छ कि बोल्दैन, ऊ स्टेजमा आएर च्वाइक्क माइक पाउँदा त नबोल्ने बढी बोल्छ भन्छु। फेरि घरकोले सोध्छ कतिको खर्चालु छ भन्छ। अब खर्च गर्नलाई पैसा पनि हुनु पर्यो नि भन्छु। अनि फेरि हौ यसले पाल्छ कि भन्छ। अब कसरी पाल्दैन हौ, घरमा त एउटा अलरेडी बुढी पालिरहेको छ, एउटा त पालिहाल्छ नि भन्छु। अनि जाँड रक्सी चाहिँ खान्छ कि खाँदैन भन्छ। अब खान्थ्यो होला नि, भण्डारीले तलब दिए त, अब तलबै दिँदैन अनि। तर केटी माग्नु चाहिँ साह्रै रमाइलो छ हाम्रो राई लिम्बूको है लो। हाउ गएर आ सेवारो तुतुगेन हाङसे आदाङबासे खेने फुङबारिमु लछासी फुङ्गो सारिङ इपावाएर छ आङ्गे भमारा खेने फुङमु आन्देन डस चौगुबार छ भन्यो भने त हौ खुसी भएर छोरी दिइहाल्छ। अझै दुई बोतल रक्सी राखिदिनुपर्छ। अनि केटाले के काम गर्छ भनेर सोध्यो भने हौ 3 बटुका जाँडखार एक हल मेलो त एक्लै जोत्छ भनिदिनुपर्छ, छोरी दिइहाल्छ। अझै रमाइलो त तामाङको हुन्छ हौ सर। हौ तामाङको त फेरि अब यसरी टुङ टुङ डम्फु बजाउँदै डम्फुले आज के भन्छ जुम कता जुम जुम। अब त्यति भनेपछि केटी आफै चिया बोकेर यसरी उफ्रिँदै आइजान्छ, यसो यसो गर्दै, अनि कुरा मिली त गयो। अनि तर साह्रै अप्ठ्यारो चाहिँ यो छेत्री बाहुनको हौ लु। हाउ दैलोबाट खुट्टाभित्र छिरेको छैन, कति कमाउँछ भनेर सोध्छ, हाउ के गर्छ भनेर सोध्छ। अब गर्नु सबै नगर्नु बिहे गरेपछि गरिहाल्छ नि भन्छु, पत्याउँदैन। अनि रिमा नानीले पनि मलाई एकपल्ट केटा चाहिँ खोज्नु लगाएको बिचरा। केटा नखोजिदिएको होइन, खोजिदिएको फोटो लगेर देखायो, यो मन पर्यो रिमा भन्छु, मन परेन गुरुजी भन्छ। अर्को फोटो लगेर देखायो, मन पर्यो मन परेन भन्छ। हाउ यो नानीलाई त लु मान्छेले नहुँदो रहेछ, उसलाई त म मसिन ल्याइदिन्छु भनेर रोबोट लगेर दिएको, 2 महिना बादमा आएर गुरुजी ब्याट्रीले काम गरेन भन्छ। अब अर्का कुरा के गर्नु, अब अर्का कुरा के गर्नु, आफ्नै बिहे भएको छैन फेरि, अब आफै लमी भएर घुम्दैछु।
के गर्नु अरे, नगर्नु। ए तेरी।
अनि केटी पक्षले सोध्छ हौ के काम गर्नुहुन्छ भन्छ। अब म केटी हेर्ने काम गर्छु भन्छु, छोरी दिनै मान्दैन। अब बिहे भनेको चाहिँ फेरि यो अप्ठ्यारो चाहिँ अप्ठ्यारो खालको, अप्ठ्यारो चाहिँ कति बेला हुन्छ भन्दाखेरि चाहिँ यो पार्टीको मान्छेहरूको लागि बिहे गराउनु चाहिँ साह्रै अप्ठ्यारो रिचा नानी। हौ अनुहार मिल्यो, मन मिल्यो, केटाकेटी मिल्यो, पार्टी मिलेन बिहे गर्दिनँ भन्छ। अनि माथि गठबन्धन टुट्छ, तल आएर डिभोर्स गराइदिनु पर्यो गुरुजी भन्छ। अस्ति एउटा रासपाको केटालाई केटी खोज्नु गएको, सबै मिल्यो पार्टी मिलेन, केटी कङ्ग्रेस परेछ। हामी त नयाँलाई हाँक्ने हो ब्रो भन्छ, चिन्नेलाई छान्ने हो ब्रो भन्छ। हिमेश पन्त किन उफ्रिन्छ? अनि फेरि अब सबैले जेसुकै भनोस्, हिमेश पन्थलाई चाहिँ म केटी हेर्नु जान्न। अस्ति एकचोटि गएको, तल गएर घरमा केटी हेर्नु पाएको छैन, यसपालि त घन्टी बजाउने हो ब्रो भन्छ। अब मैले गेटमा घन्टी छैन कसरी बजाउने भनेर भनेको पत्याउँदैन नि। तर मान्छेले जेसुकै गरोस्, ऊ राई लिम्बूले अलिकति रक्सी यता हाम्रो छेत्री बाहुनलाई खुवाएर गरोस्, छेत्री बाहुनले कसर अलिकति राई लिम्बूलाई बाँटेर गरोस्, तर संस्कृति भनेको आदान प्रदान हुनुपर्छ, मजाले गरोस्। अनि अन्तिममा अर्को बिहे चाहिँ गर्दै गर्नु पर्यो, फेरि बिहे भएन भने त हामी लमीहरूको कामै छैन। अन्त हौ सेवारो, thank you so much, thank you,
Robot ल्याइदिनु भएको मलाई खेलौना, कहाँ खेल्छु त म खेलौनासँग? प्रदीप सर,
तपाईँको प्रस्तुतिमा एकदमै हेभी हेभी पन्चलाइन हुँदैन होइन, तर हेरुन्जेल यस्तो मजा आउँछ के त्यो के फाल्नुहुन्छ क्या तपाईँको त्यो इनर्जी अचम्म लाग्छ मलाई भने। गलल्ल हामी हाँस्दैनौँ होला तर अनुहार यत्तिकै भइरहेको हुन्छ, यत्तिकै के यति मजा छोड्नुहुन्छ। कन्टेन्ट भन्दा पनि तपाईँको प्रस्तुतिको लागि मैले 25 भोट दिन्छु यार।
thank you so much sir.
प्रयोगमा ल्याएर प्रदीप सरले तपाईँको नाममा भोटको खाता खोलिदिइसक्नु भएको छ।
You so much. Thank you sir.
25 भोट जम्मा भयो।
Thank you, thank you so much sir.
Congratulation Birenji.
Overall summarise गर्नुपर्दा तपाईँ एकदमै मासको लागि चाहिँ इन्टरटेनर हो। त्यो एनर्जी चाहिँ तपाईँले एकदमै मजाले फाल्नुहुन्छ र हामीसम्म पुग्छ पनि। त्यसकै लागि पनि म पनि तपाईँलाई 25 भोट दिन्छु।
Thank you so much ma'am. Thank you.
Many many congratulation Birenji.
Thank you, thank you so much ma'am.
तपाईँलाई पनि रिन्चुदीले Khalti golden भोटलाई प्रयोगमा ल्याउँदै 25 भोट दिनुभएको छ।
Thank you so much ma'am.
सो अल टुगेदर हामीले अहिलेसम्म 50 भोट फेला पारेका छौँ है त।
तपाईँका प्रत्येक प्रस्तुति निरन्तर बगिरहन्छन्, हिमालयदेखि बगेर गङ्गामा मिसिन्छन्। तपाईँको प्रस्तुति त्यो पात्र तपाईँले छान्ने विषय टिपिकल अर्ग्यानिक होइन, तपाईँ जुन माटोमा हुर्किनुभयो, जुन समाजमा जन्मिनुभयो, बढ्नुभयो, त्यही माटोको उत्पादन म पनि भएको कारणले म अझै बढी तपाईँबाट मनोरञ्जन लिइरहेको छु।
Thank you so much.
त्यसका लागि मेरो तर्फबाट 25 vote plus 25 50।
Thank you so much sir. Thank you so much sir. Thank you so much sir.
Manoj सरले पनि खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याएर वीरेनजीको नाममा 25 plus 25 50 vote सुरक्षित गरिदिनु भएको छ।
Thank you so much sir. Thank you so much sir.
यो सँगै अल टुगेदर हाम्रो कति भोट भयो? 100 votes.
Thank you. Thank you ma'am.
Congratulation.
Thank you.
Content त्यति पावरफुल नभए तापनि प्रस्तुति चाहिँ पावरफुल छ कि, With confidence छ कि तिमीले जे गरेको छ त्यसमा खुलेर गरेको छ कि।
हस्. Thank you so much sir. Thank you so much sir.
त्यो कमेडीमा चाहिने एउटा एकदम महागुण त्यो हो र जति सक्नु दिन सक्ने न्याय तिमीले दिएका छौ।
हजुर सर.
तर अब आइन्दालाई चाहिँ तिमीले चाहिँ यस्तो कन्टेन्टहरू भन्दा पनि मेन्टरहरूसँग अलिकति सल्लाह गरेर अलिकति पोलिटिकल, अलिकति सोसियल, यी सबैलाई मिक्स गरेर चाहिँ गऱ्यो भने चाहिँ राम्रो होला।
Thank you so much sir.
त्यसलाई विचार गर्नु।
Sure sure.
म पनि तपाईँलाई टिकाउनको निम्ति 50 भोट दिन्छु।
Thank you so much sir. Thank you so much.
Congratulation Birenji. Khalti golden vote फेरि पनि प्रयोगमा आएको छ। Congratulation to you. बुवा हजुरले पनि तपाईँको नाममा 50 भोट भनेपछि 50 50 100 एन्ड अनदर 50, कति भयो total?
Thank you.
150 vote. Many many congratulation to you. मलाई किन यसरी हेर्नुभयो तपाईँले?
डर लाग्छ।
के हो?
अब 25
ऋषभलाई भनिदिन्छु नि म।
होइन, उहाँलाई जस्तै बजाइदिनुहुन्छ कि भन्ने आशाले हो।
ल म दर्शकको सुन्न चाहन्छु, यो पटक थप्नुपर्छ हामीले। दर्शकको इच्छाको कदर गर्दै मैले पनि तपाईँको नाममा 25 भोट थपिदिएँ।
Thank you so much.
ल
Thank you so much ma'am. Thank you, thank you everyone.
Khalti golden vote फेरि पनि प्रयोगमा आएको छ वीरेनजी, तपाईँको नाममा 25 vote.
Thank you so much ma'am.
Here it goes.
Thank you so much. Thank you so much ma'am.
Congratulation to you Birenji. अब तर यतिमै खुसी हुने अवस्था छैन, किनकि यसले तपाईँलाई, यो भोटले तपाईँलाई अर्को राउन्डमा त लाँदैन।
हजुर म्याम,
केले लान्छ?
भोटिङले लान्छ म्याम।
भोटिङले लान्छ। भोट अपिल गरौँ प्लिज।
नमस्ते, म वीरेन प्रधान। हजुरहरूलाई अघिल्लो राउन्डमा पनि मलाई यो मञ्चमा देख्नु चाहनुहुन्छ अर्थात् मेरो कार्यक्रमलाई अझ हेर्नु चाहनुहुन्छ भने खल्ती एप डाउनलोड गरेर मलाई भोट गर्नु नबिर्सिनु होला। मेरो भोटिङ कोड रहेको छ 305। Thank you so much.
तपाईँ खुसी हुनुहुन्छ?
एकदम खुसी छु म्याम।
तपाईँहरू त खुसी हुनै पर्यो, किनकि हामीलाई खुसी बनाउने जिम्मेवारी लिनुभएको छ नि त तपाईँहरूले, होइन?
हजुर हजुर।
Thank you so much. हामी आशा गरौँ दर्शकले तपाईँहरूलाई पनि खुसी बनाउनुहोस् धेरै भोट दिएर। Thank you for this entertaining performance.
Thank you so much everyone. Thank you, thank you.
जजेस, हामी अर्को प्रस्तुतिको लागि तयार छौँ। ओके, अहिले जमाना यस्तो भइसक्यो कि अब समसामयिक विषयमा सबैले केही न केही लेखी नै रहनुहुन्छ नि त, होइन? त्यसैले अब यो जमानामा को पत्रकार को पत्रकार छुट्याउनै गाह्रो भइसक्यो है। अहिले आम सञ्चारको कन्सेप्ट कस्तो भइसक्यो भने आम जनताको हात हातमा मोबाइल छ, सो सञ्चारको आइडिया र कन्सेप्ट पनि परिवर्तन भइसकेको छ। यो जमानामा जर्नलिस्ट बनेर आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ हामी बीच सन्देश देवकोटा।
नमस्कार, म पत्रकार ऋषि धमलाको भाइ मिसी अमला।
ए मिसी अमला,
हजुरहरूले मलाई मेरो भिजिटिङ कार्ड हेर्न सक्नुहुन्छ।
म चाहिँ आज कमेडी च्याम्पियनको सेटमा केही कमेडी च्याम्पियनका चर्चित प्रतिस्पर्धीहरूको इन्टरभ्यू लिन आएको छु। मैले केही चर्चित कमेडियनको इन्टरभ्यू लिइसकेँ। मैले पहिलो इन्टरभ्यू लिएँ कृष्ण गैरेको। कृष्ण गैरेलाई सोधेँ, तपाईँ जस्तो प्रतिभा कसरी हट्नुभयो त कमेडी च्याम्पियनबाट भनेर सोधेको, यति सुस्त बोले मैले सुन्दै सुनिनँ। त्यसपछि मैले इन्टरभ्यू लिएँ वीरेन प्रधानको। कस्तो चल्दैछ त हजुरको कमेडी च्याम्पियनको तयारी भनेको, दाजु म सिक्किमबाट आएको कि, म सिक्किमबाट आएको दाइ सुन्नु न, म सिक्किमबाट आएको, मेरो 100को भोट 160, त्यही हो मेरो तयारी। मैले त्यसपछि इन्टरभ्यू लिएँ सानी नानी सुवेशा खनालको। सानी नानी तिमी त सानो उमेरमा फेमस भइसक्यौ, के तिमी मसँग इन्टरभ्यू लिन सक्छौ भनेको, खै अङ्कल बाबाले त इन्टरभ्यू नै लेखिदिनु भएको छैन।
अरे
त्यसपछि मैले इन्टरभ्यू लिएँ अमरेन्द्र यादवको। कस्तो चल्दैछ त तपाईँको कमेडी च्याम्पियनको तयारी भनेर सोधेको, रौतहटमा रहेको भए त माधव माधव कहेको भए मात्र। अमरेन्द्र यादवले रामकुमारी झाँक्रीसँग भोट मागिरहेछन् कमेडी च्याम्पियन जित्नको लागि। रामकुमारी झाँक्रीले आफै भोट नभएर चुनाव हारे हो। अमरेन्द्र यादवलाई राष्ट्रिय कलाकार बनाउन माधव कुमार नेपालले भोट मागिरहेछन्, आफै राष्ट्रिय पार्टी बनाउन सकेनन्।
बस
हजुरहरूलाई लाग्यो होला यस्तो वरिष्ठ पत्रकार कमेडी च्याम्पियन किन आयो भनेर। अब भ्युज नै आउन छाडिसक्यो, एडभर्टाइजमेन्टहरू जति सबै रुटिन अफ नेपाल बन्दले खाइदिइसक्यो। बिहान फेसबुकमा पोस्ट गर्छ युवा पलायन भए युवा रोग सरकार भनेर, अनि फेसबुकमा पोस्ट गर्छ कन्सल्टेन्सीको एडभर्टाइज गर्दै। अस्ति म रिपोर्टिङ गर्न बाहनामा गर्लफ्रेन्ड भेट्न बुढीसँग लुकेर बसन्तपुर गएको, साँझ पोस्ट हालिदिएछ कपाल इन्जोइङ पानीपुरी एट बसन्तपुर भनिदिएर।
ओहो
धन्न त्यो बुद्धको बेलामा रुटिन अफ नेपाल बन्द थिएन के, न त यदि रुटिन अफ नेपाल बन्द हुन्थ्यो भने बुद्ध घर परिवार सबै छोडेर शान्तिको खोजीमा निस्किन्थे, अनि फेसबुकमा रुटिन अफ नेपाल बन्दले मानिस हराएको सूचना भनेर पोस्ट गरिदिन्थ्यो।
हो।
आजभोलि पत्रिकै छाप्न छोड्यो क्या मान्छेले, यो डिजिटल प्लेटफर्म फेसबुक युट्युब टिकटकले गर्दा पत्रिकामा समाचार नै आउँदैन क्या। अस्ति एउटाले पत्रिकामा छापिरहेको थियो संविधान सभाको फेरि म्याद थपियो भनेर, किन पुरानो न्युज छापेको भनेर सोधेको, चटपट बनाउनलाई किन नयाँ समाचार छाप्ने हो र भनिरहेछ। अस्ति जनयुद्धको पोस्ट आइरहेको थियो पत्रिकामा, म चटपट खाँदै रोइरहेको छु। आजभोलि फिल्म पत्रकारहरूलाई फिल्मको बारेमा खासै केही थाहा नै छैन क्या। फिल्म पत्रकारहरूले टाइटानिक बाहेक अरू फिल्म नै हेरेका छैनन् क्या,
सही हो,
किनकि नेपालीहरूलाई थाहा छ क्या लास्टमा फिल्म कसरी डुब्छ भन्ने कुरा।
करोड डुब्यो।
मैले आजभोलि के हुन्छ त, समाजले के चाहिरहेछ त भनेर पछि त्यसपछि म रेडियोमा प्रोग्राम चलाउन थालेँ। रेडियोमा फोन इन भन्ने कार्यक्रम चल्थ्यो, कसैले नि फोन गरेन मलाई। त्यसपछि साथीलाई, साथी दिउँसो फोन गर है मेरो त बिल्लै भयो भनेर फोन गर्न लगाएको। साथीले फोन त गर्यो, कुन गीत सुन्न चाहनुहुन्छ भनेको, गीत चाहिँ सुन्न चाहन्न, आउँदाखेरि 2 किलो चुरोट लिएर आइछ भनिदिरहेछ। नेपालीहरूले युट्युब के चाहन्छन् त भनेर खोजेको, नेपालीहरू युट्युब पत्रकारको लास्टै ठुलो फ्यान रहेछन्। मैले भाग्य भाइलाई भेटेँ, भाग्य भाइ युट्युबबाट पैसा कमाउन के गर्नुपर्छ भनेको, 1000 भ्युज आए $1 आउँछ, मुटुको रोगी आए 2 करोड आउँछ भनिरहेछन्। त्यसपछि युट्युब पत्रकारको एउटा साथी थियो मेरो, युट्युब पत्रकारले थम्बनेलमा राखिरहेछ भाउजू भेटिन् छिमेकी देवरसँग। यसो हेरेको कमेन्टमा तेरीमा डलर हे, आफ्नै बुढीको फोटो हाल्छन् भनेर कमेन्ट आइरहेछ। त्यसपछि मैले जेनजीले के मन पराउँछ त भनेर खोज्न थालेँ। जेनजीले पोडकास्ट मन पराउँदो रहेछ। मैले त्यसपछि सञ्जय सिलवाल गुप्ताको पोडकास्ट हेरेँ। सञ्जय सिलवाल गुप्ताको पोडकास्ट हेरेको, गेस्ट आयो, गेस्टलाई सोधेँ कहाँबाट आउनुभयो? म यताबाट आएको, यताबाट आएको, त्यताबाट आएको, यताबाट आएको, यताबाट आएको, त्यताबाट आएको भने। त्यो हेर्दा हेर्दै 1.5 घन्टाको पोडकास्ट सकियो। आजभोलि पोडकास्टको यति बिगबिगी छ, धरहराबाट ढुङ्गा हान्यो भने आठजना मान्छेलाई लाग्छ, 4जना वीर हस्पिटलको डक्टरलाई, 4जना पोडकास्ट चलाउनेलाई, 4वटा ढुङ्गा जहिले सजन श्रेष्ठले खाइरहेछ। आजभोलि काठमाडौँमा घर बनाउँदाखेरि टोयलेट बनाउन्नन् क्या, एउटा पोडकास्टको कोठा चाहिँ कम्पलसरी नै छ क्या।
यो पोडकास्टले गर्दा सजन श्रेष्ठलाई पत्रकार मान्दिन परेछ। सजन श्रेष्ठ 1 घन्टाको पोडकास्टमा 45 मिनट आफै बोलेर बस्छन्, त्यसपछि 1 घन्टा आफै हाँस्छन्। सजन श्रेष्ठ यति चिच्याउँछन्, भाडामा बस्नेले गाली गर्छ, घरबेटी कति चिच्यायो भनेर। Thank you very much.
मलाई सन्देशको एकदमै उसको राइटिङ एकदमै पावरफुल लाग्थ्यो। यति धेरै कुरा अटाइ नअटाइ यति धेरै हाल्थ्यो होइन। आज त्यो चाहिँ एकदमै मिस भयो क्या। अर्को हप्ता सन्देश फेरि एकचोटि कमब्याक गर्छ भन्ने मलाई एकदमै ठुलो विश्वास छ। शुभकामना।
सन्देश, तपाईँ त कस्तो नै राम्रो कन्टेन्टर हो नि त यो सोको, तर लास्ट 2-3 विक्सदेखि अलिकति तपाईँको कन्टेन्टमा प्रस्तुतिमा अलिकति कमजोर जस्तो भएको जस्तो हामीलाई फिल, तपाईँलाई आफैले पनि फिल गर्नुभयो होला पक्कै पनि होइन। यहाँबाट धेरै अपेक्षा छ हामीलाई र होपफुली अब तपाईँले नेक्स्ट विक फेरि यहाँ हामीले तपाईँलाई देख्न पायौँ भने हामी धेरै नै खुसी हुनेछौँ। तर त्यतिखेर चाहिँ एकदमै धुमधडाका पर्फर्मेन्स लिएर आउनु होला है प्लिज।
सन्देश टप 8सम्म आएको भनेको उसको प्रतिभाले नै हो, उसकै सृजना, उसैको राइटिङ, उसैको अभिनय। त्यस कारणले गर्दाखेरि आज अलिकति सन्देश चाहिँ प्रचुर थियो, देवकोटा अलिक कम थियो। त्यसले गर्दाखेरि अर्को पटक तपाईँले सन्देश देवकोटा दुइटै जोडेर राम्रो प्रस्तुति ल्याउने हामी आशा गर्छौँ। र म शुभकामना दिन्छु सन्देश।
Thank you.
किन आज तिमी खुल्न सकेका छैनौ कि? सधैँभरि खुल्नुपर्छ भन्ने छैन, तर कहिले कहिले मान्छे डिस्टर्ब हुँदाखेरि यस्तो हुन्छ, जुन कुरा देखाउन खोज्दाखेरि सक्दैन उसले। आशा नमारौँ, हामीले केही दिन सकेनौँ भने पनि अब म तिमीलाई 25 भोट चाहिँ दिन्छु है, र तिमीले धेरैभन्दा धेरै भोट लिएर योभन्दा राम्रो बनाउने चाहिँ कोसिस गर है त।
Thank you sir. Thank you sir.
Best of luck. ल
दाजु, म पनि अलिक भावुक भएँ, मेरो 25 थप्दिनँ है मेरो।
ओ सन्देश, तपाईँको मेहनतको कदर गर्दै बुवा हजुर र मनोज सरले आफ्नो भागको 25-25 भोट तपाईँको नाममा समर्पित गर्नुभएको छ। खल्तीले गोल्डन भोटलाई प्रयोगमा ल्याएर that means हाम्रो 50 भोट सुरक्षित भइसकेको छ। सन्देश, I just want to remind you, कहिलेकाहीँ के हुन्छ भने नि मान्छेलाई आफूमा कति कला छ भन्ने कुरा चाहिँ अरूले रिमाइन्डर दिनुपर्छ अरे कि तपाईँ यो कमेडी च्याम्पियन सिजन 3 को टप 8सम्म आइपुग्नु भएको तपाईँको आफ्नै प्रतिभाका कारणले गर्दा हो। तपाईँले जजेसको मार्क्स पनि पाउनुभएको हो, भोटिङ सुरु भएपछि भोट पनि पाएर तपाईँ यहाँसम्मको यात्रा सुरक्षित रूपमा आइपुग्नु भएको हो। अब योभन्दा अगाडि पनि तपाईँलाई तपाईँकै मेहनतले मात्रै अगाडि पुर्याउन सक्छ सन्देश। So please, we want to see you coming back with the bang. Alright, thank you. Let's be hopeful अनि भोट अपिल गरौँ प्लिज।
आदरणीय दर्शकवृन्द, यदि मलाई अर्को राउन्डमा तपाईँहरू झेक्न चाहनुहुन्छ भने खल्ती एप डाउनलोड गरी 323मा भोट हाल्न सक्नुहुन्छ। Thank you very much.
सन्देशसँग म दुई चारवटा व्यक्तिगत कुरा गर्न चाहन्छु, तपाईँहरू त्यतिन्जेल एउटा छोटो ब्रेक लिएर आइहाल्नुहोस् है त। हामी हाँस्ने क्रम जारी राख्छौँ। Welcome back to Red Bull Presents Comedy Champion Season 3. Powered by Disum 518 and IME Life Insurance. आज अब केवल दुईटा प्रस्तुति बाँकी छ। ढिलो नगरिकन म अर्को पर्फर्मरलाई बोलाउन चाहन्छु। Let's welcome on stage गत हप्ताको पर्फर्मर अफ the round जितेका the challenger Karma Singh Lama.
यस्तो राम्रो पाउरोटी बाहिर कसले कुकुरलाई राखिरहेको रहेछ अहिले खानुपर्छ। म चाहिँ यो जिमको मालिक अनि ट्रेनर पनि। पत्याउनु भएन होला होइन?
पत्यायो, खुट्टी देखेरै पत्यायो।
कट्याएन।
खासमा कुरा के हो भने बाउको दुईवटा बिजनेस, एउटा जिम सेन्टर, एउटा मिठाई पसल। अब बाउ त बित्नु भयो, दुई दाजुभाइले काम छुटाउनु पर्यो। मलाई चाहिँ यो मिठाई पसल लिन मन थियो, तर मेरो खान्की देखेर चाहिँ मैले लिइनँ। अब जिमै लिनु पर्यो भनेर लियो। जिममा त ट्रेनर पनि राख्दो रहेछ।
अब ट्रेनर राख्नु पर्यो भनेर यसो सोचेँ, त्यो माथि आफू बेरोजगार, अरूलाई किन पैसा दिएर राख्ने भनेर आफै बसियो।
यार दिमाग लाग्यो।
फेरि नेपालमा जिम चलाउन साह्रै गाह्रो क्या, केटी नराखी त आउनै मान्दैन गाँठे। यो जिममा भन्दा त त्यो जिममा राम्रो केटी पाइछ भनेर त्यता त्यता जान्छ। होइन यसरी त भएन भनेर 3-4 जना केटी फ्रीमा राखे। फ्रीमा राखिसकेपछि केटाहरू पनि हुरुङ हुरुङ आयो। कुरो कहाँनिर बिग्रियो भने सिक्स प्याक निकाल्न आएको केटीहरू भुँडी निकालेर गइरहेछ। तपाईँहरूलाई लाग्ला यस्तो मोटो मान्छे कसरी जिम ट्रेनर भनेर। खासमा मेरो चाहिँ यो सिकाउने पद्धति हो क्या।
पद्धति।
अब कोही मान्छे जिम गर्नलाई अल्छी मानेर बसिरहेछ त्यहाँ, म स्याट्ट अगाडि उभिदिन्छु। ओहो यो जस्तो मोटो बन्नुभन्दा त 2 मिनट पसिना काटेकै ठिक भनेर।
न्यू टेक्निक
तपाईँहरूलाई लाग्ला मेरो सिक्स प्याक छैन भनेर, छ, बोसोले ढाकेको छ मनोज सरको जस्तो। अझ पुसअप पनि गर्न सक्नुहुन्न भन्नु होला होइन, पुसअप पनि सक्छु, 100 चोटि भने 100 चोटि सक्छु।
बा ल जाओस्।
Push up, push up. नेपालमा चाहिँ अचम्म अचम्मका मान्छेहरू आउँछन् क्या जिम गर्नलाई। कोही आइफोन मात्र देखाउन आउँछ, रिचा म्याम जस्तो। अस्ति आइफोन ल्याउन बिर्सिनु भएछ, मलाई भन्नुहुन्छ भाइ यो फोटो भिडियो पोस्ट गर्नको लागि सिसिटिभीको फुटेज पाइन्छ गर्छ।
गुड वान, गुड वान। ल आयो बल्ल
अर्को आउँछ टिकटक मात्र बनाउने, जिम ट्रेनर जस्तो मान्छे यहाँ फोनको स्ट्यान्ड बनेर बसिरहनु पर्यो।
बिचरा।
दिदी 5वटा त टिकटक भइसक्यो त कति बनाउने भनेको, भाइ म भोलि आउँदिनँ एउटा ड्राफ्टको लागि प्लिज गर्छ। अर्को आउँछ ऋषभ जस्ता मान्छे, डम्बेल उचाल्न पाएको छैन, दाइ मेरो बडी बन्यो हेर्नु त फुल्दै आछ गर्छ। अझ के भन्छ, प्रोटिन सोटिन खायो भने त म पनि मोटाउँछु होला। हेर्नु दाइ, पहिला त 2 छाक भात खान सिक्नु, त्यसपछि नि भएन भने नाम्लेको औषधि खानु।
नामले नामले ठिका।
अनि अर्को आउँछन् केटी मात्र जिस्काउने, लास्टै हरामी, नाम लिया सैतान हाजिर।
ल
यो केटा जिम गर्ने हो?
रजनीश।
अघि भर्खर रजिस्ट्रेसन गरेर आएको।
ल कस्तो खाले जिम गर्ने त?
अलि लाउरे साउरे बन्नु पर्ने छ, रनिङ सनिङ हुनु पऱ्यो है।
रनिङ त भइहाल्छ नि, हाम्रो मिठाई पसलमा डेलिभरी गर्न जाने को छ? अनि भन मान्छेको जस्तो जिम गर्ने कि साँडेको जस्तो ज्यान बनाउने? ल भन त।
मान्छेको जस्तो कस्तो हुन्छ, साँडेको जस्तो कस्तो हुन्छ?
अब मान्छेको जस्तो भने चाहिँ सन्तोष बाको जस्तो सर्लक्क ज्यान परेको, साँडेको जस्तो भने चाहिँ मेरो जस्तो ड्याम्म ज्यान हालेको।
मान्छेको जस्तो, मान्छेको जस्तो।
ल ठिक छ, त्यसको लागि चाहिँ हामी पहिला इन्क्लाइन बेन्च प्रेस गर्छौँ। ल अलि खुकुलो ल्याएको भए त तै मुलाले बोक्नु पर्दैन थियो त। ल है त, ल उचाल्न भने, उचाल्न भने।
यत्रो मोटी चाहिँ कसरी उचाल्ने?
ल यसले त रिमाले पो हेरेर मरिरहेको रहेछ। ओ छोड छोड त, यसरी त भएन, यसरी उचाल, ल यसरी उचाल। ए ओभर एक्टिङ नगर्न, अस्तिको बिस्कुट जस्तो। जा गएर बरु प्रश्न ठिक छ त, गएर भण्डारीको गाडी धु, जा जा जा। यसरी भण्डारी त गाडी छैन। अनि अर्को आउँछ, पख्नु है त, एउटा ब्रेड खाम है। के गर्नु, मोटो मान्छे भोक लागिरहन्छ। अब खाँदै कुरा गरौँ न त, के छ र? के कुरो भने ऋषि धमला आएको थियो हाम्रो जिममा होइन, आयो। मैले के ल जिम गर्नु पर्यो अरे क्या, हुन्छ ल यसरी यसरी डम्बेल उचाल्नु भनेको, फेरि ब्रेडै अप्ठ्यारो भयो। यसरी जिम गर्छ। किन यसरी गर्नुभयो, यसरी त हुन्न नि भनेको, मलाई समाचार पढ्न यसरी सजिलो हुन्छ गर्छ। हाम्रोमा चाहिँ सन्तोष बानी आउनुभएको थियो जिम गर्न। सन्तोष बालाई चाहिँ जिम गराउन साह्रै गाह्रो। ल बा तपाईँ पनि यही डम्बेल उचाल्नु भनेको, रिस आउँदै मलाई त गाली गर्छ, मुखै छाड्यो नि त, कुकुर गधा, तँलाई अलिकति नि उमेरको ख्याल छैन होइन, पाप धर्म ख्याल छैन होइन, त बुढो मान्छेले काम अराउने हँ? अहिले त बा आउनुहुन्छ, मैले यसरी डम्बेल उचाल्छु। फेरि बा चाहिँ यति टाइमको पङ्क्चुअल मान्छे हुनुहुन्छ नि, यति पङ्क्चुअल, टाइमभन्दा अगाडि आइदिनुहुन्छ। मैले त आउनुहुन्न होला नि त भनेर 5 बजे बोलाएको 3 बजे आइदिनुहुन्छ।
अनि
अहिले त मेरो जिमको सटर खोल्ने नै उहाँ हो। फेरि बालाई चाहिँ डाइट पेलाउन साह्रै गाह्रो है यो भन्छ नि। अब प्रोटिन, माछा मासु अन्डा खानुपर्छ भन्छु, हुन्छ भनेर गयो। भोलिपल्ट रिसाउँदै आउँछ, यो माछा मासु अन्डा चाहिँ सजिलो, प्रोटिन खान चाहिँ साह्रै गाह्रो है। कसरी खानुभयो भनेको ओल्डर दरबारमा घोलेर खान्छु भन्छ।
तब
तब है।
हाम्रो जिममा प्रदीप सर पनि आउनु भएको थियो,
हो त।
किन तपाईँको त ज्यान सर्लक्क छ भनेको। अँ भाइ 26-26 करोड कमाएको छु, ज्यान त अलिकति गर्लममा बनाउनु पर्यो नि, नेपालमा सुरक्षितै छैन भन्छ।
हो, तब
तपाईँ पनि हावा कुरा गर्नुहुन्छ, नेपालमा पैसा कमाउने मान्छे सुरक्षित छैन। सुरक्षित त छ झन्, नपत्याइ यी नेताहरूलाई हेर्नु त अनि जनताहरूलाई हेर्नु त, को कमाउने को नकमाउनेमा छुट्टा छुट्टै छैन त। फेरि कोही कोही मान्छे आउँछन् साह्रै हरामी, महिनौ दिनसम्म जिम गर्छ, लास्टमा पैसा माग्ने बेला ज्यान देखाउँछ। मलाई पनि रिस उठेर पाता फर्किने गरी हानेको, अहिले उल्टो आफूले पैसा तिरिराख्नु परिरहेछ। त्यही हो, जाँदा जाँदै चाहिँ म के भन्न चाहन्छु भने धेरै नमोटाउँ, ज्यान फिट राखौँ। Thank you Jasmine.
ल
Pradeep sir.
मलाई तपाईँको आजको प्रस्तुति ठिकै लाग्यो, ठिकै लाग्यो। तपाईँको आफ्नो प्रस्तुति गर्ने तरिका एकदमै राम्रो छ, तर तपाईँ काहीँ एक ठाउँमा टेक्नु भएको थिएन कि कहिले अलमल जस्तो भइरहेको थियो। तपाईँ त्यो कन्टेन्ट पनि त्यति धेरै पावरफुल भएको थिएन। तपाईँ योभन्दा धेरै गर्न सक्ने मान्छे हो। सानो सानो बच्चा बच्चीहरूले एकदमै धेरै मन पराउँदो रहेछ तपाईँको प्रस्तुति। त्यो चोर बनेर गएको त्यो एकदमै राम्रो छ क्या तपाईँको, तर अझ मेहनत गर्नुहोस् है। शुभकामना।
Thank you sir.
धेरै राम्रो गर्न सक्थ्यो कर्माले, आज के भयो भनेको जस्तो। अस्ति महावीर पुनको त मलाई लाग्छ तपाईँको यो सोकै one of the best performance, top 3 पर्फर्मेन्समा पर्छ होला तपाईँको त्यो पर्फर्मेन्स। सो एकदमै राम्रो गर्नुभएको थियो। आज चाहिँ अलिकति चिप्लिनु भएको हो कि जस्तो लाग्यो मलाई चाहिँ। प्लिज तपाईँले नेक्स्ट टाइम यहाँ आउने फेरि तपाईँको मौका जुर्यो भने चाहिँ अलिकति सिरियस भएर अझै लागि परेर आउनुहोस् न है त।
हस् thank you ma'am.
Good luck.
Manoj sir.
हाम्रो अपेक्षा चाहिँ मिट भएन, तर पनि तपाईँले आफ्नो तर्फबाट जति मेहनत गर्नुभयो, यो प्रपसँग खेल्ने कुरा देखि लिएर कन्टेन्टमै पनि यो कन्टेन्ट अलिक बाँडिएको थियो, घुमेको थियो होइन। जस्तो ढिकी र जाँतो जस्तो भन्छन् क्या, ढिकीले चाहिँ एक ठाउँमा ड्याङ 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 हिर्काइरहन्छ, त्यो चाँडै त्यहाँबाट निस्किन्छ पनि होइन, धान चामल निस्किन्छ। अब जाँतो चाहिँ घुमिरहन्छ, कहाँ कहाँ गएको धेरैतिर छरिरहन्छ क्या, त्यो जाँतोको पिँधाइ जस्तो थियो। त्यसले गर्दाखेरि अर्को एपिसोडमा तपाईँ आउँदाखेरि अलि यसलाई परिचित गरेर आउनु होला। म तपाईँलाई शुभकामना दिन्छु।
अस्तिको तिमीलाई क्यारेक्टर एकदम सुहाएको थियो, बोली, ड्रेसअप सेसअप, स्टाइल ठ्याक्कै सबै मिलाएको थियो। आजकोमा क्यारेक्टर चाहिँ अर्को ल्याऊ, तर टाइप चाहिँ उस्तै उस्तै जस्तो भयो कि, बोल्ने स्टाइलहरू त्यो महावीर पुनले बोलेकै जस्तो गरेर त्यही भयो कि, स्लो नै भयो, अलिकति अर्कै स्टाइल भए हुन्थ्यो। अब त मेन तिमीले चाहिँ उही दर्शकलाई हात जोड्ने हो, अर्को एकताल चान्स दिनु होला दर्शक महानुभावहरू, हाम्रो करण भाइलाई चाहिँ राख्नुपर्छ है त। ल, best of luck.
Thank you sir.
Karma, तपाईँलाई आफ्नो पोटेन्सियल थाहा छ, हामीलाई पनि थाहा छ। हामी तपाईँलाई अर्को राउन्डमा देख्न चाहन्छौँ, त्यसको लागि हामीलाई भरपुर भोटको आवश्यकता पर्छ। Karma, let's appeal for the vote please.
नमस्ते, मेरो नाम कर्मसिंह लामा, घर काभ्रे नमोबुद्ध। मेरो चाहिँ भोटिङ कोड 309 रहेको छ। यदि हजुरहरूले मलाई योभन्दा अझ राम्रो राम्रो प्रस्तुति देख्न चाहनुहुन्छ भने खल्ती एपबाट भोट गरिदिन सक्नुहुन्छ। Thank you Jasmine.
अहिले हाँस्ने क्रमलाई छोटो विश्राम दिनुपर्नेछ। एक्चुअली विश्राम होइन, अल्प विराम, किनकि हामी छोटो ब्रेक लिँदैछौँ।
लाइफ इन्सुरेन्स हामी उत्कृष्ट 8को प्रस्तुति हेरिरहेका छौँ। अबको दौड उत्कृष्ट 7को लागि, तर यो दौडमा हाम्रो उत्कृष्ट 8लाई च्यालेन्ज दिनका लागि च्यालेन्जरको रूपमा टप 16बाट बाहिरिनुभएका केही साथीहरूले दोस्रो अवसर पाउँदै हुनुहुन्छ र अब उही च्यालेन्जर बनेर हामी बीच आउँदै हुनुहुन्छ रुपेश गौतम।
हे यो देशमा फटा उपद्र्या केटा जता नि बिग्दिने, यो देशमा फटा उपद्र्या केटा जता नि बिग्दिने, म जस्तो सोझो हरि लट्ठकलाई जसले नि किक दिने, म जस्तो सोझो हरि लट्ठकलाई जसले नि किक दिने। च्याम्पियनमा टिकिन म त घरमा नि टिकिन, च्याम्पियनमा टिकिन म त घरमा नि टिकिन, गरी खानलाई देश डुल्दै हिँड्या काहीँ पनि बिकिन, गरी खानलाई देश डुल्दै हिँड्या काहीँ पनि बिकिन। म चाहिँ नटिक्ने मान्छे। म आमाको कोखमा 9 महिना नटिकेर 7 महिनामा फुत्तै निस्केको। सङ्केत त पृथ्वीनारायण शाह हुने नै देखियो, तर बेहोरा हेर्नु न विजय साईको जस्तो छ। अनि म टिकेको भनेको स्कुल पढ्दा 4 कक्षामा 5 वर्ष, 5 कक्षामा 6 वर्ष, त्यसपछि टिक्न त केही स्कुलमा टेक्न त दिएन। सबैभन्दा सुरुमा मैले घरमै केबल टिभीको व्यवसाय गर्छु भनेर अफिस राखेँ, ब्यानर बनाउन दिएको। भोलिपल्ट त सबै गाउँका महिला दिदीबहिनी आएर ढुङ्गामुढा गर्छन् त। ए हजुर किन यसरी विरोध गर्नुभएको भनेको ब्यानर बनाउनेले केबल टिभी व्यवसायलाई सर्टकटमा केटी व्यवसाय गरिन्छ लेखेर झुन्ड्याइदिएछ। मनोज सर, यो नाम सर्टकटमा राख्दा पनि साह्रै घाटा हुने रहेछ। अब व्यवसाय नै गर्छु भनेर काठमाडौँमा गएर फुटपाथमा नाङ्लोमा चस्मा व्यापार गर्न थालेँ। एक दिन मेरो पसलमा बालेन शाह आएर चस्मा किनेर लानुभयो। भोलिपल्ट बालेन शाह त्यही चस्मा लगाएर आएर पसल देखिसहनु भएन त। प्रदीप सर, दोषी चस्मा कि म?
वाह वाह वाह।
काहीँ न काहीँ चाहिँ टिक्नु पऱ्यो नि भनेर फ्याट लाएर 5 स्टार होटलमा जागिर खाएँ। सुरु सुरुमा त सर साह्रै सजिलो 5 स्टार होटलमा जागिर गर्नलाई। महिनाको एक दिन भात पकाउनु पर्ने, 29 दिन त्यही भात भुटेर दिए हुन्थ्यो के। तर मलाई कहिलेकाहीँ भाँडा माझ्न चाहिँ अलिक गाह्रो हुन्थ्यो के। अब आफू मान्छे डल्ले डल्ले होटेलमा यत्रो ठुल्ठुलो डेक्ची र कसौडी हुने, भाँडाभित्रै छिरेर घस्काउनु पर्थ्यो के। एक दिन मैले काम गर्ने होटेलमा मेरो सासू ससुरा खाना खान आउनुभयो के। अनि म यसो जुठो भाँडा उचालेर लाँदै थिएँ लाँदै थिएँ। सासू आमा आएर के भन्छन्, ओहो ज्वाइँ साहब, ज्वाइँलाई जुठो भाँडा माझ्न लगायो भने त पापै लाग्छ भनेर लगेर सबै भाँडा मस्काएर टिलिक्क टल्काएर माझेर राखिन्। साउलाई सासू आमाको काम मन परेछ। भोलिपल्टदेखि त सासू आमालाई मभन्दा बढी तलब दिएर काममा राखेँ। सासू आमा त मेरो सिनियर, अब सानातिना भाँडा त सासू आमाले चाटेरै सफा गरिदिन्छ।
चटर्जी हो, ससुराले चटर्जी हुन्।
हजुर। एक दिन मैले पकाएको दालमा झिङ्गा पऱ्यो भनेर कस्टमरको कम्प्लेन आयो। ओहो, होटेलको रिपुटेसन त बचाउनु पर्यो भनेर गएर, सर यो झिङ्गा होइन के, यो त झानेको जिम्बु हो भन्छु। कस्टमरले होइन यो झिङ्गै हो भन्छ। होइन के सर, पत्याउनु न, यो झानेकै जिम्बु हो भन्छु। पत्याउँदै पत्याउँदैन त मेरो पालो, लुवाप्प झिपेर क्वाप्प खाइदियो। देख्नुभयो सर, मैले भने होइन त यो झानेको जिम्बु भनेर। झिङ्गा त टर्रो टर्रो हुन्छ, मलाई झिङ्गाको स्वाद थाहा छैन र। अब झिङ्गा खाइसकेपछि त हेर्नुहोस् पेट दुखेर पातलो पाइखाना लागेर टोइलेट गएको गाई गएको गाई टोइलेट गएको गाई गर्नु पर्यो। सासु आमाले देखेर साउलाई कुरा लगाइदिन्छन्, हेर्नुहोस् त हाम्रो कामचोर ज्वाइँ साहब झिङ्गा खाएर टोइलेट गएर भन्केको भन्कै भन्केको भन्कै छन् भनेर। अनि साहुले त्यसपछि मलाई कामबाट निकालिदिए, कहीँ पनि टिकिनँ। अब कमेडी च्याम्पियनमा त टप 10मा त टिकिनँ,
यहीँ पनि नटिक्ने खतरा भयो।
म कहीँ पनि नटिके पनि यो देशमा युवाहरू आफ्नो पेसामा चाहिँ टिकुन् भन्न चाहन्छु। Thank you, that's my time.
Pradeep sir.
Rupesh, तपाईँ वाइल्ड कार्डको तयारी गर्नतिर लाग्नु जस्तो लाग्छ मलाई चाहिँ। यो आजको प्रस्तुतिलाई तपाईँ सबै कुराले बिर्सिएर म आजैदेखि वाइल्ड कार्डको लागि एकदम दमदार प्रस्तुति लिएर आउँछु भन्नेतिर लाग्नुहोस् यार। शुभकामना।
हस् सर, thank you sir.
मेरो पनि शुभकामना छ यहाँलाई र वाइल्ड कार्डको लागि चाहिँ प्रिपेयर गरेर आउनुहोस् मजाले। यत्रो टाइम हुँदाखेरि त एटलिस्ट हामीलाई सरप्राइज गर्नुहोस् न यार है रुपेश।
हस् हस् हस्, thank you.
गुड लक तपाईँलाई। Thank you.
मलाई विश्वास छ रुपेश भान्जा सानातिना समस्याबाट लड्ने खालको, भाग्ने मान्छे खालको मान्छे होइनन्। वाइल्ड कार्डमा यस्तो इन्ट्री मार्छन् नि, चमत्कार गरिदिन्छन्।
हजुर,
शुभकामना।
हस्, thank you sir, thank you sir.
Rupesh, मुख्य कुरो के भइरहेछ भने नि, तिम्रो पहिला पहिला सुरुमा तिमीलेदेखि गर्दाखेरि चाहिँ एकदम पावरफुल पावरफुल आयो कि, त्यो पावरफुल भएपछि मान्छेले एक्सपेक्टेसन त्यही गर्यो।
हजुर,
यो पहिला गरेर त्यो पछि गरे भए हुन्थ्यो कि। भर्खर साँच्ची तिमीले बिहा गरे हो, अनि बिहामै रहनु थालेपछि कहाँबाट कन्टेन्ट निक्लिन्छ त?
हो सर।
श्रीमतीसँग बसेर कहाँ निस्किन्छ त्यो? पुऱ्याउनु पऱ्यो नि आफ्नो। एकदम गर्न सक्ने मान्छे, तर तिमी यहाँ आएर त्यही हो। अब एक महिनालाई श्रीमतीलाई माइती पठाऊ, हुँदैन। आफ्नो क्यारियर बनाउनुको निम्ति कहिले कहिले उसलाई माइती पठाइदियो अनि आफ्नो तालले सोचेर गर, नत्र त घरमा गएपछि सोध्नु सट्टा अर्कै सोचेर कहाँ हुन्छ, हुँदैन है त। यो वाइल्ड कार्डमा आउँदाखेरि चाहिँ एकदम दमदार बनाएर लिएर आउने है त।
हस् सर, हुन्छ sir, हस्, thank you sir, thank you.
Best of luck.
All we can say is good wishes. हामी तपाईँलाई फेरि पनि यो मञ्चमा दमदार प्रस्तुति दिएको हेर्न चाहन्छौँ है।
हस्, thank you.
तपाईँलाई त अब भोट माग्नुहोस् भन्न पनि मिल्दैन। Thank you so much.
हस्, thank you.
आजको सम्पूर्ण प्रस्तुतिहरू सिद्धिसकेको छ, अर्थात् it's result time. Result हामी पर्फर्मर अफ the राउन्डको लागि गरिरहेका छौँ। त्यसको लागि सबैभन्दा पहिले हाम्रो टप 8लाई म मञ्चमा स्वागत गर्न चाहन्छु र त्यसै गरी यो हप्ताको एपिसोडमा हामीलाई च्यालेन्जरको रूपमा पर्फर्मर अफ the राउन्डको दावेदारी दिन आउनुभएको लोमन सागर रेग्मी र रुपेश गौतमलाई पनि मैले मञ्चमा स्वागत गरेँ। हाम्रो सबै कन्टेस्टेन्टहरू यहाँ हुनुहुन्छ। अमरेन्द्र यादव चाहिँ स्वास्थ्य स्थितिका कारणले गर्दा आराम गर्दै हुनुहुन्छ, हामीले उहाँलाई दुःख दिएनौँ, तर उहाँ टप 8को कन्टेस्टेन्ट चाहिँ हो। अब दुईजना च्यालेन्जर पनि जोडिनु भएको छ पर्फर्मर अफ the राउन्डको दावेदारीका लागि, लोमन सागर रेग्मी र रुपेश गौतम। अलराइट जजेस, निर्णयको लागि हामी रेडी छौँ। कृपया मञ्चमै स्वागत गरेँ मैले यहाँहरूलाई पनि, please. So ready for the announcement? यो हप्ता पर्फर्मर अफ the round.
एकदमै सबै साथीहरूलाई चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँहरू टप 7मा सजिलैसँग जानुहोस् होइन। कोही अब आज पिओडी बनेर जाँदै हुनुहुन्छ, कोही भोटले जानुहोला, कोही मेहनतले जानुभएको छ, सबैले एकदमै शुभकामना तपाईँहरूलाई टप 7को लागि। आज चाहिँ पर्फर्मर अफ the round चाहिँ बन्नुभएको छ। आर पछि के आउँछ? यस, क्युआरएस आउँछ होइन। आज पर्फर्मर अफ the round यसबाट आउने मान्छे हुनुहुन्छ। सेकेन्ड पनि दिउँ, यसपछि युबाट यसपछि यु आउँछ।
ला कन्फ्युजन।
यत्रो ल भन्नु को होला? त्यसपछि आउँछ वाइ सुयसा खनाल। आजको performer of the round Suyesa Khanal.
Many many congratulations Suyesa. Suyesa बन्नुभएको छ यो हप्ताको पर्फर्मर अफ the round, अर्थात् उहाँले कमेडी च्याम्पियन सिजन 3 को उत्कृष्ट साथमा सिधै प्रवेश पाउनु भएको छ। कङ्ग्रेचुलेसन सुयसा। साथसाथै पर्फर्मर अफ the round बन्ने लगत्तै तपाईँले प्राप्त गर्नुभएको छ हाम्रो स्किन केयर पार्टनर जोय पपया सनको तर्फबाट आकर्षक गिफ्ट ह्याम्पर। त्यसै गरी हाम्रो हेयर केयर पार्टनर श्रीकेश जडीबुटी तेलको तर्फबाट पनि आकर्षक गिफ्ट ह्याम्पर।
मैले अलिकति कुरा के भन्न चाहेँ, मैले आज यो यसबाट आउँछ त्यसपछि यु आउँछ भनेर जुन कन्फ्युजन हामीलाई भइरहेको थियो, तपाईँहरूलाई भयो नि, साँच्चीकै हामीलाई त्यो यसबाट आउने त्यसपछि यु आउने यो दुईजनाबाट चाहिँ छान्नै गाह्रो भइरहेको थियो। सुनिल खड्काले पनि एकदमै राम्रो प्रस्तुति दिनुभएको थियो। म यही स्टेजबाट के भन्छु भने सुनिल खड्कालाई साँच्चीकै आजको प्रस्तुतिको लागि पर्फर्मर अफ the round नभए पनि भरपुर भोट चाहिँ दिनुहोला, किनभनेदेखि असाध्यै राम्रो प्रस्तुति गर्न सक्ने मान्छे हो।
स्मरण रहोस्, म फेरि रिमाइन्डर दिन चाहन्छु यहाँहरूलाई, जो जो प्रतिस्पर्धीले खल्ती गोल्डन भोट मार्फत जजेसको भोट पाउनु भएको छ या स्ट्यान्डिङ ओभेसन पाउनु भएको छ, त्यो भोटको केवल अङ्कगणित मात्रै हुन्छ, अर्थात् जति भोट जजेसले दिनुभएको छ 25 या 50 त्यसको मात्रै काउन्ट हुन्छ। उहाँहरू अझै पनि सुरक्षित हुनुहुन्न। कृपया उहाँहरूलाई पनि कन्सिडर गरेर यदि यहाँहरूलाई उहाँहरूको प्रस्तुति मन परेको छ भने भोट दिन कन्जुस्याइ नगर्नुहोला। हाम्रो भेट अर्को साता हाम्रो उत्कृष्ट साथको साथमा हुनेछ। Thank you so much for staying with us. Keep laughing and keep watching Kantipur Television.
Nepal बाहिरबाट आफ्नो मनपर्ने कन्टेस्टेन्टलाई भोट गर्न चाहनुहुन्छ? विश्वको कुनै पनि कुनामा बसेर कमेडी च्याम्पियनको इन्टरनेसनल भोटिङ खल्तीबाट सजिलैसँग गर्नुहोस्। भोट गर्नको लागि khalti.com वेबसाइटमा जानुहोस्। त्यसपछि भोट ग्लोबली ब्यानरमा क्लिक गर्नुहोस्। अब कमेडी च्याम्पियनको ब्यानरमा क्लिक गरी तपाईलाई मन परेको कन्टेस्टेन्ट छनौट गरी भोटमा क्लिक गर्नुहोस्। तपाईले कुन प्रकारको भोट गर्न खोज्नु भएको हो छनौट गरी दिएको डिटेल्सहरू राखी सबमिटमा क्लिक गर्नुहोस्। त्यसपछि पे विथ कार्डमा क्लिक गरी आफ्नो पेमेन्ट डिटेल्सहरू राख्नुहोस्। तपाईको कमेडी च्याम्पियनको इन्टरनेसनल भोटिङ खल्तीबाट सफल हुनेछ। केही समस्या परेमा हाम्रो यस सपोर्ट नम्बर अथवा इमेल मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। खल्ती, पैसाको नयाँ ठेगाना।
Brought to you by
तपाईको असली एनर्जी रेड बुल, असली नै रोजौँ।
Powered by
Dish Home Fiber Net.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
IME Life Insurance, ensuring future. Footwear partner Skin care partner
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Co-sponsored by
Yeti carpet पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला।
Skyworth washing machine?
Yes, Skyworth washing machine छ 7 motion DD motor.
Skyworth.
Hair care partner
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल उमार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक hair oil.
Education partner Expert Education and Visa Services. Rely on expert. Makeup partner Divan Unisex Salon. World Tour managed by Destination Education and Visa Services. Wardrobe partner Trisul. Community partner
Nepali Patro, हाम्रो समय हाम्रो गौरव।
Digital partner OSR Reality. Voting partner Khalti. Promoted by AD Release. Exclusively on Kantipur TV SD. It's a presentation of 3 Production.